नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। सन्दर्भमा विशेष गरी आज हामी मुलुकको अहिले विकसित घटनाक्रमको विषयमा रहेर संवाद गर्नेछौँ र संवादको लागि आज हामीले बोलाएका छौँ नेकपा माओवादी केन्द्रका सचिव हुनुहुन्छ तथा मधेस प्रदेशका इन्चार्ज पनि हुनुहुन्छ लीलामणि पोखरेलज्यूलाई आजको सन्दर्भमा हामीले बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सुरुमा जसरी प्रचण्डजी मानौँ कि माओवादी लगायतका नेकपा एमालेको एउटा सत्ता समीकरण बनेको थियो करिब करिब 3 महिना अगाडि, त्यो गठबन्धनलाई वामपन्थीहरूको एक हुन्छन्, कम्युनिस्टहरू एक हुन्छन् भनेर त्यसरी लिएको थियो, तर एकाएक त्यो गठबन्धन फुट्यो। कारण के छ?
तपाईँले ठिकै कुरा गर्नुभयो। 3 महिना अगाडि, लगभग 4 महिना अगाडि सरकार बन्ने बेलामा वामपन्थी शक्तिहरूको नयाँ ध्रुवीकरण फेरि आवश्यक मुलुकको निम्ति छ भन्ने महसुस गरियो। दुईटा कुराहरूलाई त्यो ध्यान दिएको थियो। एउटा मुख्य रूपले वामपन्थी शक्तिहरूले लिएको कार्यदिशा समाजवाद निर्माणको दिशामा मुलुकलाई जाने आर्थिक सामाजिक रूपान्तरण, त्यसलाई बेस बनाएर आर्थिक सामाजिक रूपान्तरणका र समृद्धिका कार्यक्रमहरू पनि त्यस ढङ्गले लैजाने भन्ने एउटा प्रिन्सिपल थियो। त्यो सिद्धान्तको आधारबाट नयाँ शक्ति ध्रुवीकरण गर्ने सोच बनेको थियो एउटा। दोस्रो, मुलुकको राष्ट्रियता, अखण्डता, स्वाभिमान, अन्तर्राष्ट्रिय सम्बन्ध, यी सबै कुराहरूलाई पनि हिजोदेखि वामपन्थी शक्तिहरूले राष्ट्रिय स्वाधीनताको प्रश्नलाई जसरी ज्वलन्त ढङ्गले उठाउने गरेका थिए र त्यो आज मुलुकका निम्ति एउटा गम्भीर अवस्थामा बन्दै गइरहेको, मुलुक अन्तर्राष्ट्रिय पुँजीवादी शक्तिहरू, साम्राज्यवादी शक्तिहरूको चपेटामा पर्दै गइरहेको र भूमण्डलीय राजनीतिको एउटा गिनीपिग, त्यो राजनीतिको खेलमा गिनीपिग बनाउन खोजिरहेको, सभरेन्टीमाथि धेरै ठुल्ठुला चुनौतीहरू पनि आइरहेको स्थितिमा वामपन्थी शक्तिहरूले नै यसलाई रक्षा गर्न सक्दछन् र अन्तर्राष्ट्रिय शक्ति सन्तुलनको स्थितिमा नेपालको जियो पोलिटिकल जुन कन्डिसन छ, यी भूराजनीतिक अवस्था जुन छ, त्यो अवस्थामा आफ्नो सार्वभौमिकताको रक्षा गर्दै अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई विकास गरेर अझ त्यसमा पनि हामी त ल्यान्डलक्ड, भूपरिवेष्टित दुई ठुला मुलुकहरूको बिचको, जसको राजनैतिक प्रणाली नै भिन्न भिन्न छ, ती मुलुकहरूको बिचमा हामीले हाम्रो सार्वभौमिकताको रक्षा गर्दै समृद्धिको दिशामा जानका निम्ति दुवैतिरका सम्बन्धहरूलाई सुमधुर बनाएर लैजानुपर्ने हाम्रो आवश्यकता थियो। र त्यो स्थितिमा विश्व राजनीतिमा देखा परेका शक्तिहरूको बिचको प्रतिस्पर्धामा नेपालले बेहोर्नु परेको एउटा चपेटाको स्थितिबाट पनि मुलुकलाई कसरी लैजाने भन्ने हाम्रो चिन्ता थियो। यी मुख्य कारणले नेपालमा फेरि अर्को सँगसँगै के हो भने युद्ध र आन्दोलनले अपेक्षा गरेका कुराहरूलाई पनि कसरी सम्बोधन गर्ने त? हामी त राज्यको पुनर्संरचना त गऱ्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना त गऱ्यौँ, त्यसले गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रतिनिधित्वको प्रणाली, त्यसपछि 3वटा सरकारको अवधारणा, मौलिक अधिकारको सुनिश्चितता, संवैधानिक आयोगहरूको निर्माण, यी यस्ता केही महत्त्वपूर्ण उपलब्धिहरू पनि गरेको, त्यो उपलब्धिलाई संस्थागत गरेर अगाडि बढाउनु पर्ने पनि हाम्रो निम्ति आवश्यकता थियो।
हजुर हजुर,
त्यो कसले हो यो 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 ध्रुवीकरण हो, त्यो ध्रुवीकरणको यो महसुस गरिएको थियो।
त्यसैको आधारमा यो संरचना बनाइएको थियो र बनेको थियो त्यो सरकार, है त? हजुर,
तर अचानक हामीलाई थाहा थियो, अनुभूति भएको हो, नभएको होइन,
दुई पटक त अगाडि फुटिसकेको थियो भन्नु न।
हो अनुभूति भएको हो। अचानक 17 गतेको दिन राति 12 बजे मध्यरातमा जुन प्रकारको समीकरण निर्माण गर्ने सम्झौता भयो, 7 बुँदे सहमति भयो, त्यो एउटा आश्चर्यजनक पनि हो, एउटा अनपेक्षित पनि हो।
अनपेक्षित हो
र त्यो किन अनपेक्षित हो भने यो केही कुराहरू चलेको थियो, कि नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचमा संवादहरू चलिरहेको, त्यो संवादको अन्तर्य के हो भन्ने कुराहरूका बारेमा पनि कुराकानी भएको थियो।
है।
काङ्ग्रेस र एमालेको बीचमा ध्रुवीकरण हुने सम्भावना छ, गठबन्धन हुने सम्भावना छ भन्ने चर्चाहरू नचलेको होइन,
ए, तपाईँले थाहा पाउनु भएको थियो?
होइन, त्यो त चर्चा चलेकै थियो, नचलेको होइन। तर चर्चालाई त्यसलाई सुनिश्चित गर्नका निम्ति त्यो के हो त, साँच्चै तपाईँहरू त्यो ध्रुवीकरणको प्रक्रियामा जानुभएकै हो त? नेपाली काङ्ग्रेस त संसदमा प्रमुख प्रतिपक्षी दलको रूपमा रहेको थियो, तपाईँहरू त्यो दिशामा जाने के हो भने एउटा क्लियरिटी पोलिटिकल्ली एउटा इमान्दारीता साथ त्यसलाई चाहिँ नि रुल आउट गरौँ, त्यसको के हो सत्य तथ्य चाहिँ उ गरौँ भनेर त्यही म त्यही कुरा गर्छु।
तर एकाएक कसरी भयो भन्ने कुरा आश्चर्यचकितको कुरा छ नि।
त्यसैले 17 गतेको दिन बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमालेको अध्यक्ष केपी ओलीको बीचमा 17 गतेको दिन बिहान संवाद भयो, 9 बजेदेखि 12:30 बजेसम्म।
हजुर।
संवादको सन्दर्भमा एउटा प्रस्ताप्रष्टि गरौँ, होइन तपाईँहरू ध्रुवीकरण गर्न खोजेकै हो भने त्यो पनि भन्नुहोस्। किन शेरबहादुरजी बालकोट गएर उहाँले चाहिँ नि ल केपीजी तपाईँ प्रधानमन्त्री हुनुहोस्, दुईटा दलहरू मिलौँ भनेर त भनेको कुरा त सार्वजनिक भएकै थियो।
हजुर,
देउबा पत्नी आरजु समेत गएर होइन, त्यस कारणले त्यो के हो प्रष्ट गरौँ, किनभने छामको कुराहरू छैन, प्रष्टाप्रष्टी हो। ध्रुवीकरण गर्न खोजेको हो भने हो भन्नुहोस्। हामी एकदमै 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 क्लियरली कुराकानी भएको छ।
उहाँले बोलाएर सोध्नुभयो, त्यसो भेटमा सोध्नुभयो।
हो भने म अहिले नै प्रतिपक्षमा बस्न तयार छु, होइन तपाईँलाई प्रधानमन्त्री बन्न चाहना हो भने अहिले मैले छोडिदिन्छु, किनभने हाम्रो त सहमति छ 2-2 वर्षको, 2 वर्ष होइन सहकार्य गर्ने भएको छ।
हजुर, सहकार्य गर्नुभएको थियो।
हामी त सहमति गरेर सरकारको नेतृत्व, निर्वाचनको सरकारको तपाईँको नेतृत्वमा हुने, यो अघिल्लो चरणमा मैले नेतृत्व गर्ने भन्ने कुरा त भएकै छ, माओवादी पार्टीले नेतृत्व गर्ने भन्ने कुरा त भएकै छ। त्यो हामीले सम्झौता कार्यान्वयन गर्ने कुराहरू, हामीले साझा न्यूनतम कार्यक्रम पनि तय गरेका छौँ, त्यो कार्यान्वयन गर्ने कुराहरू त हाम्रा भएकै छन्। त्यो आधारबाट जाने हो भने पनि ठिक होइन, तपाईँलाई अहिले नै प्रधानमन्त्री बन्न इच्छा छ भने त्यो पनि म छोडिदिन तयार छु भन्ने एकदम क्लियर ढङ्गले उहाँले त्यो कुराहरू होइन भन्नुभएको छ।
त्यसरी पनि कुरा भयो। ए,
र तपाईँहरूले सरकार सञ्चालन गर्ने सम्बन्धमा केही हाम्रा रिजर्भेसन त रहे, त्यो कुराहरू हाम्रो विमति त रह्यो, तर अहिले चाहिँ नि सरकारै परिवर्तन गरेर चाहिँ नि गर्ने अर्को समीकरण बनाउने कुराहरू भएको छैन। 3.5 घन्टासम्मको संवाद पछाडि अहिले हामी अब मैले त अब 3 घन्टाका संवादका कुरा त सबै म भन्न सम्भव छैन, तर त्यो सारमा के हो त भन्दाखेरि अनि उहाँले केही रिजर्भेसन छन् भनेर 4-5 वटा रिजर्भेसन बजेट बनाउँदाखेरिको स्थिति, अनि त्यसपछि धितोपत्रको कुराहरू, त्यही धितोपत्र बोर्डको सिओ नियुक्तिको कुराहरू भयो, अनि बजेट बनाउँदाखेरिको कुराहरू भयो, अनि
भनेपछि तर कुरा लुकाउनु भएछ। धितोपत्र बोर्डका कुराहरू पनि आछ, सिओ नियुक्तिका कुरा पनि, नियुक्तिका कुरा राजदूतका विषयमा नै होला।
इन्डियाबाट फर्केर आएपछि तपाईँले राष्ट्रिय सहमतिको सरकार बनाउँछु भनेर इन्डियामा बोल्नुभयो अरे, काङ्ग्रेससँग हाम्रो हुन्छ भनेर भन्नुभयो अरे रेका कुराहरूमा।
ए,
अनि त्यसपछि अब त्यसपछि यो चाहिँ नि सहकारीको चाहिँ नि बनाउने कुराहरू, के अरे समिति बनाउने कुरा म त सहमत थिइनँ, तपाईँले बनाउने स्वीकृति दिनुभयो भनिसकेपछि यी कुराहरूमा सबै छिनोफानो भयो।
टुट्नुका कुरा।
यी कुराहरू सबै कुराहरू छलफल भइसकेपछि सबै कुराहरू टुङ्गिसक्यो।
एहे,
अब हामी राफसाफ भयौँ। उहाँले त के भन्दाखेरि स्वर्ग जाने पनि सँगै हो, नर्क जाने पनि सँगै हो, मर्ने पनि सँगै हो, बाँच्ने पनि सँगै हो। अब 5 वर्ष तपाईँले चलाउने हो, अब इफेक्टिभ प्रभावकारी सरकार बनाएर लैजानु पर्दछ, अब कार्यक्रमहरूलाई सुदृढतापूर्वक अगाडि बढाउनुपर्छ भनेर एस्योरेन्स दिएर त्यति बेला उहाँ 12:30 बजे केपी ओलीजी त्यहाँबाट निस्कनु भएको थियो। र प्रचण्डजीले त्यति बेला अब एमालेसँग भएका कतिपय असमझदारीहरू दूर भए भन्ने ढङ्गले आश्वस्त भइरहेको स्थितिमा राति अचानक त्यो सम्झौता हुनु अनौठो पनि हो, आश्चर्यजनक पनि हो।
भनेपछि तपाईँहरूले
अब यो पृष्ठभूमि केले गरायो त भने अब हामीले विश्लेषण गर्नु पर्यो नि त।
हो हो हो
विश्लेषण के भयो भन्दाखेरि देउबाजी केपी ओलीजी कहाँ गएर प्रधानमन्त्रीको प्रस्ताव कुन बेला राख्नुभयो भने जुन बेला भुटानी शरणार्थी सम्बन्धमा त्यसमा अभियुक्त बनाइएका व्यक्ति झा,
बेचन झा,
बेचन झा गिरफ्तार हुनुभयो। त्यसपछि सँगसँगै बादलको छोरा
पुन हुनुहुन्छ, दिपेश पुन होइन?
है दिपेश होइन,
होइन, के पो प्रदीप पुन।
प्रदीप पुन चाहिँ नि गिरफ्तार हुनुभयो।
हजुर।
उहाँहरू दुईजना गिरफ्तार भइसकेपछि एउटा तरङ्ग पैदा भयो। त्यो तरङ्ग पछाडि देउबाजी साठ चाहिँ बालकोट पुग्नु भएको पृष्ठभूमि बुझिन्छ। भने यसले के भन्नु बुझ्नुपर्छ भने एउटा कारण, एउटा चिज सेनारियो, भ्रष्टाचार विरुद्धमा जुन अभियान चालिएको थियो, भुटानी शरणार्थी, सुनकाण्ड लगायतका विभिन्न यसका यो क्रमबद्ध ढङ्गले यो चाहिँ नि यसलाई चाहिँ नि उजागर गर्नुपर्छ भन्ने मान्यता थियो।
ए हजुर।
त्यो मान्यतामा उहाँहरू आफै चोरले खुट्टो काट भन्दाखेरि चोरले खुट्टो झिके जस्तो गरिकन उहाँहरू त्यहाँ पुग्न थाल्नु। यसले एउटा अर्को सँगसँगै झापाको गिरिबन्धु टी स्टेटको कुरा पनि लगातार उठेको उठै थियो, उठिरहेका छ गिरिबन्धु टी स्टेटको कुरो।
गिरिबन्धुको कुरा आज पनि उठिरहेछ। हजुर। हो।
त्यसले पनि अप्ठ्यारो पारेको थियो र सुनकाण्डले पनि को को कहाँ कहाँ सम्बन्धित थियो भन्ने कुराहरूको त्यसले हेर्ने सायद मन लाग्छ ती गिरफ्तार व्यक्तिहरूले केही बयान दिएको हुनुपर्छ। त्यो बयान त मलाई त यकिन थाहा छैन, त्यो बयानको आधारले उहाँहरू त्रसित हुनुभएको छ।
हजुर।
एउटा त्यो भ्रष्टाचार विरोधी अभियान, त्यसलाई कसरी छोप्ने? हिजो पनि अनुसन्धान गर्ने बेलामा अनुसन्धान अधिकृतलाई दबाब दिएर सरुवा गर्न लगाइएको घटना त छँदैछ त।
हो हो।
जब यो भुटानी शरणार्थी बारेमा त्यो अनुसन्धान अधिकृतलाई चाहिँ त्यहाँबाट ट्रान्सफर गर्न लगाइयो दबाब दिएर, र तात्कालीन गृहमन्त्रीलाई बोलाएर मलाई के निर्वासनमा पठाउन खोजेको भन्ने प्रकारका धम्की पनि त्यति बेला आएका थिए कि मलाई गिरफ्तार गर्न खोजेको भनेर आएका त्यो कुराहरू आएका थिए।
हजुर हजुर।
भने अहिले त्यो कुरालाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता एउटा देखा पर्यो, एउटा कज। दोस्रो कज, ती शक्तिहरूको बिचमा गठबन्धन किन भयो त भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएकोमा मन नपरेकाहरू छन्।
ए
मसँग केही तथ्यहरू नै छन्। शेरबहादुरजीको महासमितिको बैठक केही समय अगाडि भयो। त्यति बेला 13 उहाँहरूको लगभग 2200 कति उपस्थिति थियो। 1300 चान्चुनले हस्ताक्षर गरेर यो हिन्दू राज्य हुनु पर्यो, धर्मनिरपेक्ष हटाउनु पर्यो भन्नुभयो।
हो।
उहाँ प्रस्ताव पास त गर्न सक्नु भएन, तर मेमोरेन्डमको रूपमा लिनुभयो र शेरबहादुरजीले के भनिदिनु भयो भन्दा त्यो सार्वजनिक आएकै कुरा भने मैले के भनिदिनु भयो भने मेरो पनि त्यही हो विचार, तर यो मिलाउनु पर्दछ, माओवादीले मान्दैन जस्ता कुराहरू उहाँले गर्नुभएको थियो।
ए
अब यसले हिन्दू अधिराज्य बनाउने कुराहरूको सन्दर्भमा यो चाहिँ नि अहिले संविधान बनाउने त दुईटा पार्टीले मात्रै बनाएको त होइन नि।
राष्ट्रिय सहमति कुरा गरेको छ नि त अहिले त।
यस दुईटा पार्टीले बनाए होइन नि त।
हजुर। होइन होइन।
संविधान बनाउनका निम्ति 99.99% जनप्रतिनिधिहरूको समर्थन छ, अरू राजनैतिक दलहरूको छ।
हो।
यो त द्वन्द्वको नेगोसिएसन, द्वन्द्वको सम्झौताबाट आएको संविधान हो, द्वन्द्वलाई समाधान गर्ने ढङ्गले सम्झौताबाट आएको संविधान हो। त्यही संविधानका मूल मर्ममाथि प्रहार गरेर उहाँहरूले संविधान संशोधनको कुरा लिएर आउनुभएको छ। के ल्याउनु भयो?
मूल एजेन्डा नै संविधान संशोधन छ अहिलेको।
मूल एजेन्डामा, मूल एजेन्डा नै उहाँले संविधान बनाउनु भएको छ।
हजुर।
टु पार्टी सिस्टम
यो बेठिक हो त्यसो भए? यो बेठिक हो, यो दुई
यो बेठिक, 100% बेठिक हो। किन म भन्छु भने उहाँहरू अहिले टु पार्टी सिस्टममा जानुभएको छ। मल्टी पार्टी सिस्टम भन्ने अनि कसरी टु पार्टी सिस्टमको कुरा आउँछ? मल्टी पार्टी सिस्टम भन्नु भएन नि त। उहाँहरू मल्टी पार्टी सिस्टमभित्र टु पार्टी सिस्टमको कुराहरू अहिले एडभोकेसी गरेर हुनुभएको छ। एउटा पार्ट थियो है, यससँग जोडिएको। अब समावेशी समानुपातिक प्रतिनिधित्वलाई हटाउने कुरा गर्नुभयो प्रतिनिधि सभामा। समावेशी समानुपातिक प्रतिनिधित्व किन आएको त भन्दाखेरि मार्जिनलाइज पिपुलहरू, जो निरपेक्ष तल पारिएका पिपुलहरूको प्रतिनिधित्व, उनीहरूको पनि प्रतिनिधि सभामा राज्यको नीति निर्माण गर्ने थलोमा, कानुन बनाउने थलोमा उनीहरूको पनि प्रतिनिधित्व होस् भन्नका निम्ति दलित, मधेसी, जनजाति, महिला, पिछडिएको क्षेत्र, दुर्गम आदि चिजहरूलाई प्रतिनिधित्व गराउनका निम्ति समावेशी कुरो ल्याइएको, समानुपातिको कुरो ल्याइएको। त्यो कुरा उहाँहरूले निषेध गर्नुभयो। तपाईँले हेर्नुभयो त 7 बजे उहाँहरू है, उहाँहरूले निषेध गरेर के गर्नुभयो त भन्दाखेरि त्यो समानुपातिकोलाई त्यहाँबाट हटाइदिने, हटाइदिएर राष्ट्रिय सभा बनाउने।
हो हो हो।
राष्ट्रिय सभा एउटा गमला बनाउने जहाँ धेरै फुलहरू फुल्छन्, डेकोरम एउटा सजावटको हो। अनि अर्को के त्यही सँगसँगै के ल्याउनु भएको छ, त्यसको अध्यक्षता त्यहाँबाट चुनेर होइन, त्यसको अध्यक्षता त उपराष्ट्रपतिले गर्नुपर्छ। हेर्नुहोस्, यो सङ्घीयताको मर्ममाथिको मुटुमाथि नै प्रहार गरियो है।
ए
एउटा अर्को उहाँहरूले के भन्नु, प्रदेश स्तरमा समानुपातिक कुरालाई काटिदिने, यतापट्टि प्रतिनिधि सभामा समानुपातिकलाई प्रवेश नदिने, राष्ट्रिय सभामा लैजाने समानुपातिक, प्रदेशमा भएको समानुपातिक प्रतिनिधित्व प्रणालीलाई हटाइदिने, उहाँहरूले त्यो कुराहरू प्रस्तावित गर्नुभएको छ। त्यो उहाँहरूले अहिलेसम्मको हस्ताक्षर गरेको डकुमेन्ट बाहिर ल्याउनुहुन्न, ल्याउनु भएको छैन अहिलेसम्म। ल्याउनुहोस् न, के के तपाईँहरूले लिखित गर्नुभएको थियो? काङ्ग्रेसले भन्छ हामीले सम्झौता गरेका छौँ, हस्ताक्षर गरेका छौँ।
हजुर।
एमालेका नेताहरू भन्छन् हामीले हस्ताक्षर गरेका छैनौँ, हामीले कुरा मात्रै गरेका हौँ है। दोस्रो यो पार्ट हो कि त्यस कारणले सङ्घीयता विरोधी चिन्तन नै यसमा हाबी भएको छ र संविधान संशोधन यो ऐतिहासिक आन्दोलन, युद्ध र आन्दोलनको परिणामस्वरूप आएको संविधानमाथि बलात् हस्तक्षेप हो यो। तेस्रो फ्याक्टर पनि छ। तेस्रो फ्याक्टर हामीले बारम्बार भनेका छौँ, शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउँ भनेर अहिले सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक आज 2-2.5 वर्षको संसदमा
अड्केर बसिरहेको छ, हेर्नुहोस् त।
अड्केर बसिरहेको छ। सरकारभन्दा बाहिर हुने हो, समीकरण बनाउने बेलामा के भनिन्छ त भन्दाखेरि यो पास गर्ने हो, तुरुन्तै पास गर्ने हो। सरकारमा पुगिसकेपछि विभिन्न बहानाबाजी गरिन्छ। नेपाली काङ्ग्रेससँगको सहकार्य टुट्नुको कारणमध्ये एउटा यो पनि हो,
टिआरसी? हजुर।
टिआरसी सम्बन्धी दुईवटा disappearance and truth and reconciliation दुईटालाई एउटै बनाएर सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक भनेर संसदमा छ।
ए
त्यो पास गर्न सक्दैनौँ, पहिले पास गर्छौँ भन्नु हो, अन्तिममा आएर पास गर्न सक्दैनौँ, हामीले पास गर्दैनौँ भन्नु हो है। यसमा के छ भने अन्तर्राष्ट्रिय केही फोर्सहरूको, पश्चिमा शक्तिहरूको दबाब छ। बारम्बार भन्ने गरेका छन् टिआरसीमा उल्लेखित केही चिजहरू, प्रावधानहरू संशोधन नगरेसँग पास गर्नु हुँदैन भनेर दबाब दिएका छन्। द्वन्द्व हामीभित्र हो, समाधान हामीले गर्ने हो, बाहिरको किन हस्तक्षेप हामीलाई? त्यसकारणले यो माओवादीको टाउकोमा तरवार झुन्डाइराख्नका निम्ति यो कुराहरूको दबाब दिएको छ र त्यसको मूल कारण यो अहिलेको समीकरण बदल्नको निम्ति दबाब भएको छ। माओवादीलाई कमजोर पार्ने, उमाथि झुन्डिएको तरवार चुन्डाएर राखिराख्ने, लगभग यो जनयुद्धकालीन 8000 मुद्दाहरू छन्, त्यसबाबत माओवादीका नेता कार्यकर्तालाई चाहिँ नि के गर्ने भने कमजोर, यस अफकोर्स यसलाई यस यस त्यो दलहरूको पनि हो र अन्तर्राष्ट्रिय शक्तिहरूले नेपालमा कहाँबाट यो सेटेलाइट आइपुग्यो, माओवादी युद्ध कसरी आइपुग्यो, अनि त्यसले यति चाँडै लोकप्रियता किन प्राप्त गर्यो, त्यसले शान्ति प्रक्रियामा आउँदा बित्तिकै देशको सबभन्दा ठुलो पार्टी कसरी बन्न पुग्यो, उनीहरूको निम्ति रिसर्चको विषयवस्तु बन्यो।
भनेपछि माओवादीलाई घेराबन्दीमा राखेर यसलाई कमजोर बनाएर आफू चाहिँ माथि उकालो चढ्ने भन्ने हो अहिलेका दलहरूको। ए ए
नेपालको अन्तर्विरोधहरू कसरी विकास भएका थिए भन्ने कुराहरूका बारेमा नेपालमा कुन कुन प्रकृतिका अन्तर्विरोध थिए उनीहरूको निम्ति रिसर्चको विषयवस्तु बन्यो र अब त्यसको निम्ति निषेध कसरी गर्ने। अनि ग्लोबल पोलिटिक्सको अर्को यहीसँग जोडिएको के हो भने भूमण्डलीय राजनीतिमा नेपाललाई एमसिसीको ध्रुवमा लैजाने यो धेरै ठुलो कन्सपिरेसी छ।
हजुर। ए
किनभने एमसिसी पास नगर्दाखेरि कूटनैतिकदेखि लिएर डाइरेक्टली अमेरिकन मन्त्री, उपविदेश मन्त्री डोनाल्ड लूले फोन गरेर, टेलिफोनैबाट फोन गरेर नेताहरूलाई यो चाहिँ एमसिसी पास गर चाँडै, उनीहरूले दबाब दिएका थिए।
ए
र कूटनैतिक तवरबाट भन्ने हो भने त धेरै ठुला धम्कीहरू दिएका थिए, शान्ति प्रक्रिया बिथोल्ने सम्मका धम्कीहरू पाएका थिए कूटनैतिक क्षेत्रबाट। भने यो के हो त भन्दाखेरि यसलाई कसरी कमजोर बनाउन सकिन्छ भन्ने अभियान र ग्लोबल राजनीतिमा नेपाललाई सामरिक महत्त्वको रूपमा कसरी आफूले प्रयोग गर्न पाइन्छ, चीन विरोधी घेराबन्दी गर्ने जो नीति अन्तर्गत नेपाललाई नेपाली भूमि कसरी प्रयोग गर्न पाइन्छ भन्ने मनसायले यहाँका पोलिटिकल पार्टीहरूलाई ध्रुवीकृत गर्ने यो अभियान अन्तर्गतको हो। यो मैले बारम्बार पहिलेदेखि भनिरहेको छु।
यो नयाँ समीकरण चाहिँ यो दुई नेताले मात्रै बनाएका होइन, बाहिरी सबै कुराहरू
100% दुई नेताले मात्रैको होइन, दुई नेताको मात्रै होइन भन्ने कुराहरूको म एकदम विश्वस्त छु।
बाहिरी डिजाइन नै हो। त्यसो भए
किन विश्वस्त छु भने मैले यी कुराहरू पछिल्लो भने नि, तीनवटा कारण हुन् अहिलेको समीकरण बदल्नेको।
हजुर हजुर
मैले अघि भने एउटा भ्रष्टाचार विरोधी, अर्को सङ्घीयता सम्बन्धी अवधारणा, सङ्घीयता अवधारणाको विपरीत जाने, दोस्रो तेस्रो ग्लोबल पोलिटिक्समा नेपाललाई कहाँ लैजाने र माओवादीको पोजिसन के गराउने भन्ने कुराहरूको यी तीनवटा फ्याक्टरले काम गरिरहेको छ।
हजुर। तर प्रधानमन्त्रीज्यूले म त उथलपुथल गर्न सक्छु, म जादुगर हुँ भन्नुभएको छ नि त, के सम्भावना छ फेरि केही रणनीति?
अब त्यो उहाँको होइन, अहिले मैले त्यसमा मैले अझ जान्न, किनभने जादुगर जादु नै राजनीति त होइन, होइन नै।
तर उहाँकै कारणले यो समीकरण ढल्यो, उहाँको बोल्न नजानेर भन्ने पनि कुरा छ।
अब त्यो चाहिँ बोल्न जाने नजाने त्यतापट्टि नचाहनु, यो समीकरण बदलियो धमिलियो उहाँका कारणले भन्ने होइन।
ए
मैले जब यी तीनवटा फ्याक्टर दिइराखेको छु, यसलाई कसैले होइन भनेर काट्छ भने म चुनौती दिन्छु, म च्यालेन्जै गर्छु होइन भन्छ भने।
हजुर ए तत्त्व चाहिँ यिनै हुन् त्यसो भए।
यही हो, एकदम 100% यी फ्याक्टरहरू छन्। भ्रष्टाचार विरुद्धको अभियान, सङ्घीयता विरोधी चिन्तन। तपाईँलाई हामीलाई थाहा छ नि त, गणतन्त्र ल्याउने बेलामा गणतन्त्रको चाहिँ नि नारा लगाउनु चाहिँ नि बैलगाडा चढेर अमेरिकाको यात्रा गर्ने, यो अभिव्यक्ति सुनेको छैनौँ र हामीले?
हजुर हजुर
यी सङ्घीयता पहिचान होइन भूगोल हो भनेर आएको हामीले बुझाएको छैनौँ।
हजुर
सङ्घीयता भनेको त पहिचान हो नि वास्तवमा, है त्यो पनि आएको छ नि। धर्मनिरपेक्षता, कोभिडले मरिरहेका जनताहरू पटापट मरिरहेको बेलामा पशुपतिमा जलारी 30 करोडको जलारी हाले पनि हामीले देखेकै हो नि त, देखाएको छैनौँ र, होइन?
हजुर हजुर
काङ्ग्रेसले धर्मनिरपेक्षताको विरुद्धमा धरतीको धर्म हुँदैन मान्छेको हुन्छ, त्यस कारणले राज्यले कुनै पनि मान्छेको धर्ममा पक्षपात गर्नु हुँदैन, त्यसैले धर्मनिरपेक्षता भनेर आएको हो नि त, विज्ञान सम्मत कुराहरू आएको हो नि। त्यो कुराहरूको निम्ति निषेध गरेको हामीलाई थाहा छैन र? सङ्घीयता चाहिँदैन, केन्द्रीकृत एकात्मक राज्य सत्ता नै ठिक हो भन्ने कुराहरू हामीलाई थाहा। किन सङ्घीयतामा ए अरूले तलकाले जान्दैनन्, केही पनि थाहा छैन उनीहरू, यही भने होइन र? यो हो। यो पृष्ठभूमि हुँदाहुँदै पनि आज सङ्क्रमणकालीन न्याय सम्बन्धी आज 17 वर्ष भइसकेको छ।
हो।
है त्यसलाई निष्कर्षमा पुर्याउनका निम्ति नदिने विभिन्न बहानामा अड्काउने कामहरू भएको त हामीले देखेकै छौँ नि त। त्यो भनेको के हो त भने माओवादी युद्धबाट आएको, त्यसका विरुद्ध मुद्दाहरू छन्, तिनीहरूका मुद्दाहरूलाई सिभिल कोर्टमा लगेर के अरे सामान्य चाहिँ अदालतमा लगेर अनि उनीहरूलाई दण्ड जरिमाना दिएर चाहिँ नि उनीहरूलाई निषेध छिन्न भिन्न पार्ने योजनाको अन्तर्गत आएको भन्ने कुराहरू हामीले बुझेको छैनौँ र। त्यस कारणले यो 100% के हो त भने यो तिनवटा कम्पोनेन्ट नै आजको समीकरणको मुख्य कुराहरू हुन्। र संविधान संशोधन गर्छौँ, संविधान सभाले पास गरेको संविधानलाई हामी दुईटा पार्टी मिलेर वा राष्ट्रिय सहमतिको नाममा हामी संविधान संशोधन गर्छौँ भनेर भन्ने राइट कहाँबाट आयो?
तपाईँहरूलाई पनि बोलाएको छ, फेरि माओवादीलाई पनि हामी साथमा लान्छौँ, आग्रह गरेको छ सँगै मिलेर जानुपर्छ।
यदि बोला छ, बोलाउने कुरा यी बेकारका कुराहरू हुन् के। बोलाएको छ भने ल राष्ट्रिय सहमतिको सरकारको कुरो गर्ने हो भने सरकारमा जो पार्टी छ उसलाई थाहै नदिकन कन्सपिरेसी गर्नुहुन्छ। ल मानौ एकछिनको निम्ति माओवादीले राष्ट्रिय सहमतिको सरकार बनाउने भनेको रहेछ अरे, एकछिन इक्जाम्पल प्रधानमन्त्रीले भनेको रहेछ भने प्रधानमन्त्रीसँग ल राष्ट्रिय सहमतिको मोडालिटी के हो छलफल चलाउँ भनेर त्यो हुन्न। अनि रातारात 12 बजे अचानक चाहिँ नि मध्यरातमा सम्झौता गरेर त्यो पनि बिहान आएर केही पनि हुँदैन, केही होइन, हामीले केही गरेका छैनौँ,
मध्यराति सोधी खोजी गर्दा पनि केही पनि होइन भने
केही पनि होइन भनेर आश्वस्त पारेर अनि त्यसबाट जाने प्रक्रिया कति डेमोक्रेटिक हुन्छ, कति डेमोक्रेटिक भयो त, कति लोकतान्त्रिक भयो त, कति स्थायित्व भयो त।
काँधमा बोकेर तपाईँहरूलाई फ्यालिदिएछन् त्यसो भए नि।
अनि उहाँहरूले के भन्नुभएको छ, स्थायित्वको निम्ति निर्वाचन प्रणाली बदल्ने कुराहरू आउनुभएको छ।
हो,
के हो स्थायित्व कि अस्थिरताको निम्ति? अब स्थायित्वको निम्ति।
सुशासनका कुरा, स्थिरताको कुरा।
अनि स्थायित्व यो पार्लियामेन्ट्री चुनावमा यो समावेशी समानुपातिक प्रतिनिधित्वको प्रणालीलाई हटाएर आजका जनताका विभिन्न तह र तबकाका प्रतिनिधिहरू पार्लियामेन्टमा गएर कमसेकम स्पेक्ट्रम सप्तरङ्गी जनताका विभिन्न तह र तबकाका जनताहरूको अनुहार देखिने नीति निर्माणमा उनीहरूको भूमिका हुने गरिकन यो संविधानको मर्म बनाइएको थियो। त्यो मर्मलाई भत्काएर अनि स्थायित्व आउँछ। त्यो मर्मलाई तोडफोड पारेर सिद्ध्याएपछि अनि स्थायित्व ल्याउने अस्थिरताको बिउ रोप्दै हुनुहुन्छ।
भनेपछि यी मूलधारका पार्टीलाई विश्वास गर्न सकिन, त्यसो माओवादीले विश्वास गर्दैन।
स्थायित्वको निम्ति त अस्थिरताको निम्ति बिउ रोप्दै हुनुहुन्छ उहाँहरू।
ए अझ अस्थिर बन्दैछ मुलुक।
यस
स्थिरता, सुशासन, विकास, समृद्धि, समाजवाद।
अब तपाईँ भन्नुहोस् न, आज समावेशी समानुपातिक प्रतिनिधित्वको आधारबाट नीति निर्माणमा पुगेका जो मार्जिनलाइज पिपुलहरू छन् उनीहरू सन्तुष्ट हुन्छन्? उनीहरूलाई फुलदानीमा सजाएर उनीहरू सन्तुष्ट हुने हुन्? होइन नि। राज्यको समायीकरणको प्रक्रियामा आफू पनि म सहभागी छु भनेपछि मात्रै बेला उसलाई सन्तुष्टि हुन्छ। आज प्रदेश नम्बर 1 जसलाई हामी कोशी प्रदेश भनेर औपचारिक बनाएका छौँ, आज त्यहाँ अहिले त्यो बन्न सकेका छ औपचारिक रूपले? पहाडतिर जानुहोस्, कोशी प्रदेश भनियो भने त्यहाँका चाहिँ नि मान्छेहरू टिक्न सक्दैनन् कोशी प्रदेश भन्दाखेरि। किन पहिचानको मुद्दालाई लिएर त्यहाँ के छ त भन्दाखेरि एउटा मुद्दा बनिरहेको छ। औपचारिक रूपले त प्रदेश बन्यो,
तर नेताले भनेछ अब ठन्डा दिमागले सोचेर साँच्चीकै देश र जनताको लागि अब खट्नुपर्छ।
कसले, कुन नेताले भन्यो?
सबै नेताहरूले, काङ्ग्रेस एमालेका सांसदहरूले त्यो बोल्नु भएको छ।
त्यही त म भन्दैछु, होइन मैले भन्दैछु त, त्यहाँहरूले उहाँहरूले कसरी ठन्डा दिमागले सोचेर यो निष्कर्ष निकाल्नुभयो कि कन्सपिरेसी थ्योरी अन्तर्गत यो निष्कर्षमा पुग्नुभयो? मेरो त प्रश्न हो, मेरो केही छैन उहाँहरूसँग, अरू प्रतिवाद केही पनि छैन। तपाईँहरूले जुन सोच्नुभएको छ यो सोचेको विधिबाट मुलुकमा स्थायित्व, स्थिरता, जनताले यो लोकतन्त्र मेरो हो, यो देश मेरो हो, यो सार्वभौमताप्रति म एकदम एकदम म प्रतिबद्ध छु भन्ने स्थितिमा तपाईँहरू पुग्न दिनुहुन्छ कि दिनुहुन्न?
हजुर।
प्रश्न त्यही हो। हामीलाई हिजो पनि थाहा छ नि त, संसद विघटन गर्ने बेलामा यी भारतीय चाहिँ नि गुप्तचरको प्रमुख सामन्त गोयल रातभरि बसेर अर्को दिन संशोधन विघटन भएको हो कि होइन?
अब हिजो कुरा छन्, आज अब कसरी समेटिने, कसरी ह्यान्डल गर्ने, कसरी अगाडि बढ्ने, मिलेर जाउँ भन्नुभएको छ।
होइन, उहाँहरूले यो गलत गर्नुभएको छ, उहाँहरू ब्याक हुनुपर्छ। उहाँहरू ब्याक भएन भने मुलुक द्वन्द्वमा जान्छ,
ए ब्याग हुनुपर्छ, मिल्ने हुँदैन त्यसो भए।
द्वन्द्वमा होइन, मिल्नु हुँदैन, राजनैतिक दलहरू मिल्नु हुँदैन भन्ने होइन मेरो। जुन एजेन्डा अगाडि सारेर उहाँहरूले त्यो कन्सपिरेसी थ्योरी लागू गर्नुभएको छ नि, त्यसले मुलुक द्वन्द्वमा लैजान्छ।
हजुर, शान्ति, समृद्धि, सुखी नेपाली, समृद्ध नेपाली यी कुराहरू आउँदैनन्।
बेकारका बेकार भ्रष्टाचारलाई अनि भ्रष्टाचारको चाहिँ नि अनुसन्धान गर्न थालेकोलाई त्यसलाई रोक्न थालेपछि अनि शान्ति समृद्धि आउँछ होला, व्यक्तिगत समृद्धि हुन्छ, व्यक्तिगत समृद्धि हुन्छन् जनताको निम्ति।
ए जनताको लागि समृद्धि हुँदै आउँदैन।
त्यो तपाईँ भ्रष्टाचारलाई शून्य सहनशीलतामा पुर्याउने भन्ने एकातिर भन्ने, अनि भ्रष्टाचारका ठुल्ठुला घटनालाई छोप्ने, कहाँबाट भ्रष्टाचार, कहाँबाट चाहिँ समृद्धिको दिशा।
यो मिलन बिन्दु चाहिँ जोगाउन र बचाउनको लागि मात्रै भएको हो त्यसो भए।
मैले तीनवटा प्रिन्सिपल भनिहालेँ नि त, तीनटा कुराहरू भनियो, तिनटै कुराको कम्बिनेसन हो।
होइन, त्यो बताइसक्नु भएको छ।
अपराधीहरू भ्रष्टाचारीहरूलाई जोगाउन बचाउन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई ध्वस्त पार्न, केन्द्रीकृत एकात्मक राज्य सत्ताको अवधारणा अन्तर्गत जान। अहिले भन्नुभएको छैन, यसलाई समर्थन पहिले कसले गर्यो? कसले गर्यो? पहिलो समर्थन कसले गर्यो याद छ? राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्यो। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा त्यहाँ आयो, एउटा मात्रै छैन, उसको एउटा मात्रै एजेन्डा अहिले आएको छैन, त्यो राजा पुनर्स्थापित गर्ने भन्ने एजेन्डा छैन, अरू त आयो त।
राजनीतिले त हामी स्वागत गर्छौँ भनिसक्नुभयो, त्यसमा पनि शङ्का छ।
सङ्घीयता विरोधी हो, धर्मनिरपेक्षता विरोधी हो, सङ्घीयता विरोधी हो राप्रपा, धर्मनिरपेक्षता विरोधी हो, सङ्घीयता र धर्मनिरपेक्षताको विरुद्धमा त आयो त, संविधान संशोधन गर्नुपर्छ भन्ने कुराहरू त आएन।
भने राजा फर्काउने लयमा हो फेरि पनि।
अब त्यो त उहाँहरूको हेर्दै जाने कुराहरू,
आज फेरि राजाको जन्मदिन, पूर्व राजा ज्ञानेन्द्र शाहको होइन
त्यो त मलाई पनि थाहा भएन।
हो, आज जन्मदिन परेको छ उहाँको, भनेपछि त्यो पनि देखियो त्यसो भए।
सायद अब उहाँहरू कुन कनेक्सनमा हुनुहुन्छ त्यो मैले अहिले भन्न सक्दिनँ, किनभने तथ्य नभइकन मैले बोल्दिनँ, होइन कुन सम्बन्धमा। तर एजेन्डा, दुईटा एजेन्डा मिल्न गए। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्नेलाई सङ्घीयता हटाउने भन्ने एजेन्डा मिल्न गयो। धर्मनिरपेक्षता उहाँहरूले लेख्नु भएको छैन, बोल्नु भएको छैन, त्योभित्र छ, किनभने यो हटाउने भन्ने कुरा त बारम्बार भनिराख्नु भएको छ। 80% हिन्दूहरूको देशमा कहाँ धर्मनिरपेक्ष हुन्छ भनेर काङ्ग्रेसले भनेको छ, एमालेका नेताहरूले भनिरहेको छ।
तपाईँहरू वारपारको अवस्थामा पुग्नुभयो होइन अब?
अनि वारपार भन्न त अहिले हामी अहिले सरकारको नेतृत्व गरिरहेको पार्टीले संविधानको धारा 76(2) अन्तर्गत बनेको पार्टीले यदि त्यसमा सहभागी भएको पार्टीले आफ्नो समर्थन फिर्ता लियो भने त्यो प्रधानमन्त्रीका अगाडि दुईटा विकल्प हुन्छन्। त्यो स्थितिमा या त ल मलाई समर्थन फिर्ता गरिसक्यो म बस्दिनँ भनेर राजीनामा दिनु, या संविधानले व्यवस्था गरे अनुसार विश्वासको मतमा जानु।
हो,
पार्लियामेन्टले के भन्छ त अब
उहाँले 28 गते विश्वासको मत लिन्छु भन्नुभएको छ।
28 गते विश्वासको मत लिन्छु भन्नुभएको छ। र यसले के देखाउँछ भने संविधानको धारा 76(2) मा त्यसअनुसारको विश्वासको मत प्राप्त गर्न सकेन भने प्रधान राष्ट्रपतिले संसदमा रहेको सबैभन्दा ठुलो पार्टीको ठुलो दलको नेतालाई प्रधानमन्त्रीको रूपमा नियुक्ति गर्नेछन्।
त्यो व्यवस्था छ संविधान अन्तर्गत
नियुक्ति गर्ने, गर्न सक्ने भन्ने होइन, गर्नेछ।
गर्ने।
विश्वासको मतबाट 76(2) को सरकारले बहुमत प्राप्त गर्न सकेन भने त्यसको इमिडिएट एक्सन के हो त भन्दा 76(3) को व्यवस्था बमोजिम संसदमा रहेको सबैभन्दा ठुलो दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्नु।
यसो हेर्दा त नेपाली काङ्ग्रेसका सभापति बनाउनु देखियो।
मलाई काङ्ग्रेस को आला, त्यो नेपाली काङ्ग्रेस सभापति आउँछन् कि अरू को आउँछन् त्यो मलाई सरोकारको कुरो छैन, तर कन्स्टिट्युसनलाई लागू गर्ने हो।
तर तपाईँले भनिरहँदाखेरि चाहिँ
मैले त्यही हुनाले कन्स्टिट्युसनमाथि हमला भन्दैछु मैले, अर्को तौरबाट पनि कन्स्टिट्युसनलाई लागू गर्ने हो भने त्यहाँ अर्को बट किन्तु परन्तु भन्ने केही पनि छैन र फेरि 76(2) नै दोहोरिन्छ भन्ने पनि छैन, 76(2) दोहोऱ्याएर सरकार बनाइन्छ भन्ने पनि छैन। किन छैन? किन म त्यो कुरा तर्क गर्दैछु भने पार्लियामेन्ट भनेको कानुनी संस्था हो। कानुनी मान्छेले कानुनमा गर्नु भनेर लेखिएका कुरा मात्रै गर्नुपर्छ। कानुनी संरचना मान्छे सरह हुन्छ नि, त्यसले कानुनमा यो यो गर्नु भनेका कुरा मात्रै गर्नुपर्छ। तर प्राकृतिक मान्छेले कानुनमा नगर्नु भनेर लेखिएका कुरा बाहेक सबै गर्न पाउँछ। कानुनले निषेध गरिदियो, मान्छे मार्नुहुन्न, उसले मान्छे मार्न पाइँदैन नि, मान्छे मार्न पाइँदैन। तपाईँलाई गीत गाउन मन लाग्यो, अरूलाई डिस्टर्ब गर्ने गरिकन गीत गाउन पाइँदैन, त्यो निषेध हो नि त, अरूको मानव अधिकार हो भने त्यो गर्नु।
हो हो हो
गीत गाउनुहोस् न, गुनगुनाउनुहोस् न, कोठामा गीत गाउनुहोस् न, बा कुनै मञ्च प्लेटफर्ममा गीत गाउनुहोस् न, अधिकारको प्रयोगको कुराहरू है। मैले इक्जाम्पलका रूपमा प्राकृतिक मान्छेले कानुनमा निषेध गरेका कुरा बाहेक सबै गर्न पाउँछ, कानुनीले मान्छेले गर्नु भनेका कुरा बाहेक केही पनि गर्न पाइँदैन।
ओ हो।
त्यस कारणले रुल अफ ल भनिन्छ। रुल तयार पारे हुन्छ अनि त्यसलाई फलो गर्नुपर्ने हुन्छ। अनि रुलै तयार नपारेको चिज अनि संविधानमा भाँचकुच गरेर प्रयोग गर्न पाइन्छ? पाइँदैन। भोलि 3 अन्तर्गत को प्रधानमन्त्री बन्छ त्यो अर्को कुराहरू हो, तर त्यो संवैधानिक हुन्छ।
छैन त दुईकै कुरा उठाइरहनु भएको छ। फेरि
अब 2 अन्तर्गत प्रधानमन्त्री बनाउने कहाँबाट कहाँ लेखा छ 2 अन्तर्गत फेरि प्रधानमन्त्री बनाउने?
काङ्ग्रेसले पदाधिकार बैठक बसेर हिजो फेरि त्यही भनिसकेको छ।
त्यसैले त मैले भन्दैछु कहाँ लेखा छ 2 अन्तर्गत फेरि प्रधानमन्त्री बनाउनुपर्छ भनेर। 2 को प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा 3मा जानुपर्छ भन्ने कुरा त लेखिसकेपछि अनि कहाँबाट 2मा आउनुहुन्छ उहाँहरू? फेरि उहाँहरूले मात्रै बनाएको संविधान हो यो र अनि संविधान संशोधन गर्छौँ अहिले नै हामीले, अनि संविधान संशोधनको इम्प्याक्ट कहाँसम्म जान्छ भन्ने कुरा सोच्नुपर्छ पर्दैन।
त्यो सजिलो छैन। तपाईँहरू संविधान संशोधन गर्ने पक्षमा हो छैन माओवादी त्यसो भए?
रिजिड छैन, हामी रिजिड होइनौँ। संविधान संशोधन स्थायित्वको निम्ति भन्ने भयो भने कार्यकारी राष्ट्रपतिको चुनाव गरौँ, हामी टाउकोले समर्थन गर्छौँ, टाउकोले छाप लगाइदिन्छौँ। कार्यकारी राष्ट्रपति बनाऊ, स्थायित्व आउँछ। 5 वर्षसम्म सरकार परिवर्तनको कुनै पनि गुन्जाइस हुँदैन। अर्को पनि गरौँ सँगसँगै निर्वाचित जनप्रतिनिधिलाई मन्त्री नबनाउने गरौँ त भ्रष्टाचार 50% भन्दा 75% भ्रष्टाचार कन्ट्रोल हुन्छ। निर्वाचित जनप्रतिनिधिलाई मन्त्री बनाउनुको कारणले मुलुकमा भ्रष्टाचार बढेको छ। किन? उसले त चुनाव लड्नका निम्ति करोडौँ खर्च गर्छ, कालो धन ल्याउँछ, के के धन ल्याउँछ।
पैसा खर्च गरेको छ। फेरि नेपालको चुनाव महँगो पनि छ, फेरि हेर्नुहोस् त नेपालको चुनाव।
त्यही त महँगो मैले भने नि, तपाईँ भोलि प्रतिनिधि सभाबाट निर्वाचित जनप्रतिनिधिलाई मन्त्री नबनाउने संवैधानिक व्यवस्था गर्नु भने तपाईँले चुनावमा उम्मेदवार पाउन गाह्रो पर्छ।
हो,
किन गाह्रो पर्छ? मन्त्री भएर खान पाइन्न, के गर्न जाने है? त्यो एउटा परिस्थिति पैदा होला। तर इमान्दार मान्छे त म नीति निर्माणको निम्ति म प्रतिनिधित्व गर्छु भनेर जाने हो नि त।
त्यसको मूल्य महत्त्व बुझ्छन् के?
हामी यो सिस्टम भ्रष्टाचार र स्थायित्वको कुरा गर्ने भने यो गरौँ नि त। यदि स्थायित्वको कुरा गर्ने हो भने 5 वर्षसम्म राष्ट्रपतिको जोसुकै होस् न, काङ्ग्रेसको होस्, एमाले होस्, माओवादी होस्, बा कोही पनि होस्, कुनै पनि इन्डिभिजुअल होस्, त्यो बनाउन, त्यसले स्थायित्व दिन्छ। मन्त्री पद संसदबाट होइन, संसारका थुप्रै मुलुकहरूमा छ नि त, मन्त्री पद संसदबाट होइन, मन्त्री पद विज्ञताको आधारबाट, एक्सपर्टिजको आधारबाट नियुक्ति गरौँ।
छानो।
त्यो राष्ट्रपतिहरूले दिउँ प्रेरोगेटिभ हो। त्यसमा चेक एन्ड ब्यालेन्स गर्नको निम्ति त्यो खालको कुनै संयन्त्र चाहिन्छ भने संवैधानिक व्यवस्थापन गरौँ नि त। त्यसको निम्ति रोस्टर को मान्छेलाई बनाउने त भन्ने कुरा रोस्टर तयार पार्नका निम्ति आवश्यक पर्छ भने त्यसो संयन्त्र बनाउँ नि त, संवैधानिक व्यवस्था गरौँ। त्यो अरू मुलुकमा छ त्यो है, यस्ता यस्ता मान्छेलाई यो क्राइटेरिया अन्तर्गतको मान्छेलाई मन्त्री बनाउने भनेर लगिदिउँ न, होइन? यसरी जानु, त्यो प्रक्रियाद्वारा संविधान संशोधन गर्ने नै ओके, तर त्यसलाई आज आन्दोलन र युद्ध र आन्दोलनबाट पाएका अधिकारलाई स्याबोटेज गरेर जनतालाई अधिकारविहीन बनाउने दिशामा लैजाने भने मन्जुर छैन।
कुनै पनि दलको चाहिँ बहुमत आएन त्यसको लागि भनेर पनि भन्नुभएको छ उहाँ।
त्यसैले त मैले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा गरेँ त। प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले त के गर्छ, 50+1 मत ल्यायो भने त राष्ट्रपति भइहाल्छ। ल एक राउन्ड नसकेन, 10 जना उम्मेदवार भएको त्यो एक राउन्ड नसकेन, सेकेन्ड राउन्डमा त हाइएस्टलाई गर्ने भने त हाम्रो विधि नै छ त।
हजुर।
प्रधानमन्त्रीको गरेनौँ हामीले, 17 पटक रामचन्द्र पौडेल चाहिँ नि चुनाव लड्नु आएन, 50+1 आएन, त्यसै सर्वोच्चले के गरिदियो भने अब आइन्दा नगर्ने र जसले बढी मत ल्याउँछ उसैको आधारबाट गर्ने भनेर गएको होइन।
ओहो,
राष्ट्रपतिको चुनाव त्यही भएन। त्यस कारणले गर्दाखेरि यो विधिमा जाने हो भने मुलुकमा स्थायित्व आउन सक्दछ, तर अहिले जुन ढङ्गले स्थायित्वको उहाँहरू कुरा गरेर उहाँ छ, इम्पोसिबल, सम्भव छैन।
तपाईँहरू यो कदमलाई समर्थन गर्नुहुन्न त्यसो भए। अब के गर्छ त माओवादी त्यसो भए? अबको बाटो, अबको विकल्प, अब सत्ता अब तपाईँहरू छोड्नुपर्ने स्थिति आइसक्यो।
होइन, अबको बाटो त हामीले नीति तय गरौँ न। अहिले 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 इमिडिएटली हामी के गर्छौँ भने विश्वासको मतमा जान्छौँ। प्रधानमन्त्री घोषणा भइसकेको छ, गरिसक्नु भएको छ, 28 गते जान्छौँ।
हजुर।
त्यो त्यस पछाडिको के अख्तियार नीति गर्ने भनेर उहाँहरू कसरी आउनुहुन्छ त्यो पनि हेर्छौँ।
उहाँहरू जसरी आउँछ त्यसरी तपाईँहरू प्रस्तुत हुनुहुन्छ, के गर्ने कसो गर्ने भनेर।
त्यो त स्वाभाविक हो, स्वाभाविक हो। अहिले त यो पार्लियामेन्ट छ, पार्लियामेन्टमा विश्वासको मत प्राप्त गर्न सकिँदैन, नसकेको स्थिति नेपाली काङ्ग्रेस र एमाले एउटा गठबन्धनमा गरिसकेपछि त्यो सम्भव छैन। त्यो स्थितिमा हामी प्रतिपक्षमै बस्ने हो।
राष्ट्रिय सहमतिको सरकारमा जानुहुन्न त्यसो भए।
यो बेकारको राष्ट्रिय सहमतिको सरकारै होइन के, यो षड्यन्त्रको सरकार बन्न थाल्ने अनि राष्ट्रिय सहमतिको सरकार भन्ने।
औचित्य
ल मानव एकछिनको राष्ट्रिय सहमतिको सरकारकै कुरो थियो भने मैले अघि पनि भने प्राइम मिनिस्टरसँग परामर्श हुनुपर्छ।
भने बाहिर।
ठिक छ, राष्ट्रिय सहमतिको सरकार बनाऊ, कन्सेन्ससमा जाउँ, पार्टीभित्रबाट बनाऊ, बाहिरबाट बनाऊ, तपाईँबाट बनाऊ, हामीबाट बनाऊ, कोहीबाट बनाऊ। मुलुकको यो अवस्था छ, एजेन्डा बनाउनु पर्यो। मुलुकका यो कारणले 1 2 3 4 5 6 7 8 9 10 कति हो, यो कारणले आज राष्ट्रिय सहमतिको सरकारको आवश्यकता भयो। त्यो राष्ट्रिय सहमतिको सरकारले के गर्ने, के के गर्ने त यो गर्नु पर्यो। के गर्ने हो, आर्थिक क्षेत्रमा के गर्ने हो, राजनैतिक क्षेत्रमा के गर्ने हो, जनताको आवश्यकता राष्ट्रियताको बारेमा के गर्ने हो, अन्तर्राष्ट्रिय सम्बन्धको क्षेत्रमा के गर्ने हो, आर्थिक विकासका मोडालिटीको बारेमा के गर्ने हो, होइन, जनताको आधारभूत आवश्यकताको सम्बन्धमा के गर्ने हो, त्यो कुराहरूलाई राखेर राष्ट्रिय सहमतिको सरकारले 1 2 3 टाइम बाउन्ड, यो अवधिमा यति काम गर्ने, यो अवधिमा यति काम गर्ने, यो अवधिमा यति काम गर्ने भनेर सहमतिको आधारबाट पो राष्ट्रिय सहमतिको सरकार हुन्छ। तँलाई फाल्छु मसँग मिल्न त्यही हो राष्ट्रिय सहमतिको सरकार कहीँ हुन्छ।
तर एमाले भनिरहेको छ माओवादीसँग मिलेर केही पनि उपलब्धि हुन सकिन, केही गर्न नसकिँदो रहेछ भन्ने खालको निष्कर्ष पनि निकालेको छ कि।
त्यो एमालेको निष्कर्षलाई मैले टिप्पणी गर्नु पनि जरुरी छैन। एमाले आफ्नो तरिकाले आफ्नै निष्कर्ष निकाल्यो, मलाई त्यसमा केही पनि भन्नु छैन है।
तर तपाईँहरूलाई कमजोर देखायो नि त, यो माओवादी त काम नलाग्ने रहेछ, योसँग सहयात्रा गरेर केही हुन नहुने रहेछ।
होइन, त्यही त मैले भने होइन, त्यो त हामीले देख्यौँ नि, होइन, त्यही त उहाँहरूले जे सोच्नुभएको थियो त्यो चिज प्राप्त भएन कि त, जे ढङ्गले सोचेको त्यो प्राप्त भएन होला उहाँहरूका निम्ति, होइन, उहाँहरूका निम्ति मैले भनिहालेँ नि, भ्रष्टाचारको विरुद्धको अभियानमा यो अलिक गर्नुपर्छ भन्ने लाग्यो होला, त्यसले उहाँहरूलाई अप्ठ्यारो पऱ्यो होला, होइन? यी विभिन्न कुराहरू होला नि, के के कुरा हुन् त्यो अलग कुराहरू हो। कति कम्फर्टेबल भयो कति कम्फर्टेबल भएन भन्ने कुरा उहाँहरूले सोच्ने कुराहरू हो। कतिसम्म भन्नुभएको थियो भने आगामी चुनाव 54को 84को चुनाव पनि सँगै लड्ने हो, त्योभन्दा पछाडि पार्टी पनि एकता गर्ने हो पनि भन्ने भएको थियो।
हो, त्यही त सुरुमा मैले भने नि त, वामपन्थी एकताको सरकार बन्छ, कम्युनिस्टहरू एक हुन्छन्, भिन्न भिन्न भएका कम्युनिस्टहरू अब मिल्छन् भन्ने खालको त्यो सरकार बन्दै गर्दा त्यो हल्ला पनि भएको थियो कि।
यस, जनता आशावादी थिए। जनतामा एउटा एक किसिमको वामपन्थीहरूको अब ध्रुवीकरणको प्रक्रिया सुरु भयो भन्ने जनतामा एउटा आशाको लहर जागेको थियो, तर यसले तुषारापात
सुरु हुन्छ, सुरुवात हुन्छ। प्रचण्डसँग नेताहरू मिल्न नसक्या हुन् कि प्रचण्ड मिल्न नसक्या हो, को कोसँग टिक्न नसक्या हो?
त्यो त म भन्न सक्दिनँ, त्यो त उहाँहरूसँगै सोध्नु होला, मलाई थाहा छैन त्यो कुराहरू। म त टिप्पणी होइन, मैले टिप्पणी गर्न सक्दिनँ, कोसँग को मिल्न सकेन।
तर पनि तपाईँले बताउन सक्नुहुन्छ नि आफ्नो।
सबभन्दा फ्लेक्सिबल मान्छे मैले त देख्दा सबभन्दा फ्लेक्सिबल मान्छे प्रचण्ड देख्छु मैले, सबभन्दा लचिलो मान्छे प्रचण्ड देख्छु, सबभन्दा लचिलो।
त छिटो छिटो परिवर्तन भयो नि त सत्ता। ए सहज सजिलो मान्छे मिलिहाल्ने फेरि छुटिहाल्ने भन्ने भन्छन्।
छुटिहाल्ने भने प्रचण्ड कारणले छुटिया छ भन्ने कुराहरूको यो भाष्य बनाइएको छ, त्यो पनि गलत हो। म एउटा इक्जाम्पल दिन्छु।
हजुर,
काङ्ग्रेससँग मोर्चाबन्दी भयो, के अरे पहिले एमालेसँग हामी मोर्चाबन्दी गऱ्यौँ, छुट्यो किन? पार्टीभित्र अन्तर्विरोध हुने बित्तिकै त्यसको शिकार संसदलाई बनाउनुपर्छ। केपीजीले त्यो गर्नुभयो नि त। अहिले पनि भन्दै हुनुहुन्छ त्यति बेला मैले विघटन गरेको ठिक थियो, जायज थियो, जुन संविधान विपरीत भनेर सर्वोच्चले उनै गरिसक्यो, स्थापित गरिसक्यो है।
प्रतिगामी भनेर तपाईँले भन्नुभएको थियो, प्रतिगामी भनेर त्यति बेला भनि
भने सर्वोच्चले के भनिदियो त भन्दाखेरि त्यो संविधानसँग थिएन भनेर सर्वोच्चले भनिदिइसक्यो, त्यो स्थापित मान्यता भइसक्यो। अहिले पनि उहाँ के भन्दै हुनुहुन्छ, मैले त्यति बेला गरेको ठिक थियो, सर्वोच्चले गल्ती गर्यो, जसलाई संविधानको व्याख्या गर्ने राइट छ भने। अब यो त्यस पछाडि हामी त फेरि त्यसको विरुद्धमा गलत, यो गलत भयो भनेर भन्यौँ, प्रतिगमन भयो भन्नु भन्यौँ, स्वाभाविक थियो। जजमेन्ट हामीले संविधानको रक्षा र जनप्रतिनिधि संस्थाको रक्षाका निम्ति भनेर सडक आन्दोलन गर्यो,
उहाँले संसदमा बेला बखतमा बोलिरहनुहुन्छ यो कुरा।
बोलिरहनुहुन्छ, बोलिरहनु भएको छ एक।
हजुर,
अब अर्को, त्यति बेला त्यो ब्रेक हुनु के थियो त? हामी त ब्रेक गर्न खोजेको त होइन, हामीले त के भने हो भने सत्य हो, गलत भयो। सर्वोच्चमा एकजनाले मुद्दा हाल्थ्यो, एमाले र माओवादीको एकता मिलेन, अब मागेको छ उसले नाम, सर्वोच्चले फैसला गरिदियो, के भन्दैन एकता नै ठिक भएन, त्यस कारण अलग अलग हो भनिदियो, हामी अलग अलग हुनु भयो। नेपाली काङ्ग्रेससँग हामी मोर्चाबन्दी गऱ्यौँ,
त्यसपछि
काङ्ग्रेससँग मोर्चाबन्दी भयो, चुनाव लड्यौँ। चुनाव लडिसके पछाडि संयुक्त रूपमा चुनाव लड्यो। मेरो निष्कर्ष उहिले नै हो, परिणाम आउने बित्तिकै हामीले भोट दियौँ, हामीले भोट पाएनौँ भनेको छु मैले।
अन्तर्घात गरिदियो।
यस अन्तर्घात के भन्ने, काङ्ग्रेसले भोट दिएन, ट्रान्सफर गरेन। अब त्यसको पछिल्लो कडी दियो, 23 सिट प्रत्यक्षमा 23 सिट जितेको काङ्ग्रेसले 54 सिट प्रत्यक्षमा पुग्यो।
माओवादीले चाहिँ इमान्दारिताको साथ भोट दियो काङ्ग्रेसलाई,
कसरी पुग्यो त?
त्यो त सबैको संयुक्त भोट हो।
यस, त्यहाँ त हाम्रो पनि कन्ट्रिब्युसन भयो होला।
हो हो हो।
हिजो त एमालेसँग हामी गठबन्धन गरेर चुनाव लड्दाखेरि ऊ त 23 सिट मात्रै थियो नि प्रत्यक्षमा, अनि अर्कोचोटि काङ्ग्रेससँग हामी गठबन्धन गर्दाखेरि 54 सिट पुग्यो। कसरी? लार्जेस्ट पार्टी बन्न पुग्यो कसरी? देशको लार्जेस्ट पार्टी बन्न पुग्यो नि त। अनि हामीले भोट दिएन भन्ने निष्कर्ष निक्लन्छ।
तर उहाँहरू भन्नुहोस् अहिले पनि हामी पहिलो पार्टी दोस्रो पार्टी भन्नुहुन्छ।
अब हामीलाई भोट दिएन, अब फेरि हामीलाई भोट दिएन। हामी एमालेसँगको गठबन्धन गर्न 37वटा सिट प्रत्यक्ष जितेका थियौँ, काङ्ग्रेससँग गठबन्धन गर्न 17वटा। हामीलाई त कहाँ, हामीलाई त अझ प्रत्युत्पादक हो, 17वटा किन आयो त? हामीलाई प्रत्युत्पादक भयो नि।
काठमाडौँमा त सबै ठाउँमा हार्नुभयो तपाईँहरूले,
पछिल्लो कडी, अब पछिल्लो कडी राष्ट्रिय सभाको निर्वाचनमा प्रदेश नम्बर 1 अथवा कोशी प्रदेशको निर्वाचनमा सिटोला जिल्ला हामीले भोट दियौँ, त्यही गठबन्धनको भोटले सिटोला जित्ने, त्यही गठबन्धनको भोटले चम्पा कार्की हार्नुपर्ने किन?
त्यहाँ पनि झड्का लाग्यो तपाईँहरूलाई,
झट्का भन्दा पनि त्यहाँ विश्वसनीयता नै भएन के, भोट आएन, सम्झौता अनुसारको भएन।
ह्रास आयो।
लास्ट उहाँहरूले चाहिँ नि शान्ति सम्झौताको विपरीत उहाँहरूको महासमितिको बैठकमा उहाँहरूले प्रतिवेदन पेश गर्नुभयो, 10 वर्षको जनयुद्धले ध्वस्त गर्यो, विनाश गर्यो। शान्ति सम्झौताले त्यो भनेन नि, तर उहाँहरूको प्रतिवेदनमा ल खैर उहाँहरूको आफ्नो भाषा हो त्यो, मानिदिउँ, आफ्नो भाषा प्रयोग गर्नु।
हजुर,
शान्ति सम्झौतालाई पास गर्ने र सङ्क्रमणकालीन न्याय व्यवस्था न्यायलाई चाहिँ नि विधेयकलाई पास गर्ने भन्ने थियो। उहाँहरूको लास्टमा आएर के भन्न आउनुभयो, धनराज गुरुङले के भन्न आउनुभयो भन्दाखेरि हामी यो पास गर्न सक्दैनौँ भन्नु। अनि शान्ति सम्झौता पास गर्न विधेयक पास गर्न नसक्नु भनेको शान्ति त्यति बेला द्वन्द्व।
तर उहाँले त एमालेलाई देखाउनु भएको छ। मैले यही टेबलमा बसेर म कानुन मन्त्री हुँदाखेरि सोधेको थिएँ, त्यो विधेयकको लागि उहाँ दुई पटक तीन पटकसम्म जुन एमालेका सचेतक हुनुहुन्छ प्रमुख महेश बर्तौला, उहाँ त्यतिखेर हुनुहुन्थ्यो अरे, उहाँलाई जिम्मेवार दिएको थियो अरे, वार्तामा छलफलमा यो विधेयक पास गर्नु भन्दा पटक पटक बोलाउँदाखेरि निर्णय आइपुगेन भन्ने खालको कुरा गर्नुभयो।
ल ल अब म बताउँछु फेरि।
हजुर
त्यो विधेयकलाई 2/3 चाहिँदैन थियो, सामान्य विधेयकको रूपमा जान्छ।
हजुर।
यसको इम्प्याक्ट, यसको प्रभाव चाहिँ नि सिङ्गो देशव्यापी रूपमा पर्ने भएको कारणले सबै राजनैतिक दलको सहमति गरौँ भनेको। तर विधेयकै पास गर्न त बहुमतद्वारा पास हुन सक्थ्यो नि। काङ्ग्रेस र माओवादीको गठबन्धनमा त सरकार त बहुमतमा थियो त, पास गर्न किन दिनु भएन उहाँहरूले?
तर उहाँले त मैले धेरै पटक कुरेँ एमालेलाई, एमालेका साथीहरूलाई आइदिनु भएन।
त्यही त मैले भन्दैछु त, मैले भने एमालेलाई कुर्नुभयो होइन, एमाले मानेन, तपाईँ हामीले पास गरौँ भनेर भन्न सकिन्थ्यो नि त।
हजुर
एमाले राष्ट्रिय सहमति बनाउनका निम्ति एमालेलाई कुरेको, एमाले मानेन, तर हामी बहुमतबाट पास गर्ने भएको हुनाले पास गरेर यसलाई टुङ्ग्यौँ भन्नुको बदला हामी पास गर्न सक्दैनौँ भनेर अड्काउनु हो, जसको अन्तिम कडीको रूपमा सरकार चेन्ज गर्नुपर्ने परिस्थिति त्यो पनि पास बनेको थियो अघिल्लो पटक है।
त्यो पनि कारक बन्यो त्यसो भए।
अनि अर्को उहाँहरूले सम्झौता गर्नुभएको थियो। के सम्झौता? निर्वाचन पछाडि पहिलो सरकार गठबन्धनमा छ नि, पहिलो सरकारको नेतृत्व प्रचण्डले अथवा माओवादीले गर्ने, दोस्रो नेतृत्व माधव नेपालजीले गर्ने, तेस्रो नेतृत्व नेपाली काङ्ग्रेसले गर्ने भनेर टाइम बाउन्ड बाँड्नु भएको थियो। 2 वर्ष, 1 वर्ष, 2 वर्षको बाँडेर सहमति भएको थियो। जब उहाँहरू लार्जेस्ट पार्टी बन्नुभयो, उहाँको नाक ठुलो भयो। लार्जेस्ट पार्टी बनिसकेपछि के भन्नु थाल्नुभयो, राष्ट्रपतिलाई हामीले काङ्ग्रेसलाई दिने भनिसकेका थियौँ, राष्ट्रपति रामचन्द्र पौडेललाई बनाइसक्यौँ।
हजुर हो हो
बनाइसकेपछि अब सरकार बनाउने बेला आयो। सरकार बनाउने बेलामा उहाँहरूले के गर्नु त? अन्तरिम सरकारको प्रधान, त्यो बेलाको सरकारको प्रधानमन्त्री शेरबहादुरजी नै हुनुहुन्थ्यो। सरकार बनाउने बेलामा के गर्नुभयो त भन्दाखेरि, होइन हामी सरकार दिन सक्दैनौँ, किनभने हामी त लार्जेस्ट पार्टीले कहाँ सरकार दिने, त्यसमा पनि तपाईँहरूको 32वटा सिटलाई हामीले चाहिँ नि 89 सिटले कसरी सरकार दिने भनेर उहाँहरू दिन मान्नु भएन। राष्ट्रपतिले सरकार गठन गरेको, अपिल गरेको टाइम गुज्रिँदै जान थाल्यो, बहसमा लम्ब्याउँदै जानुभयो। त्यो दिन जुन दिन सरकार बनेको थियो पुसको 10 गतेको दिन लम्ब्याउँदै जान थालिसके पछाडि 1-1:30 बजिसक्यो।
हजुर हजुर
नेताहरूले खाना खाने भनेर प्रचण्ड आफ्नो निवासमा फर्कन लागेको बेला कुपण्डोल यहीँ आइपुगेको बेलामा केपी ओलीजीको फोन आयो, तपाईँहरूको मिलेन, तपाईँलाई नेतृत्व गर्न दिने भनेको काङ्ग्रेसले दिएन, त्यस कारणले हामीले तपाईँलाई प्रधानमन्त्री समर्थन गर्छौँ, ल आउनुहोस्।
भनेपछि उहाँ कुदिहाल्नुभयो फेरि होइन?
कुद्नुभयो, हिँड्नुभयो, त्यो अर्को पार्ट भयो। काङ्ग्रेसले मिल्यो, सुन्नु एकछिन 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 एकछिन, होइन त्यो तपाईँहरूले यसलाई पनि विश्लेषण गर्नु भएन।
यसले पनि के जनाउँछ भने माओवादी पनि सत्ताको लागि चाहिँ मर्छ भन्ने कुरा देखायो कि।
सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक पास सरकारमा नभइकन कसले गरिदिन्थ्यो? माओवादी नगइकन कसले गरिदिन्थ्यो? शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनको निम्ति अरूले चिन्ता गर्ने थिए। एमाले जाँदाखेरि पनि नगर्ने, काङ्ग्रेस जाँदाखेरि नगर्ने भइसकेपछि हो त्यसको लिडरसिप गर्न खोजेको त्यस कारणले हो, सरकारको लिडरसिप गर्न खोजेको कि शान्ति प्रक्रियालाई तार्किक, त्यही त भएन।
ए तर सशक्त भूमिका त देखिएन, अहिले पनि सरकारमै छ माओवादी त, त्यसका प्रधानमन्त्री हुनुहुन्छ,
भएर हुन्छ भने सरकारमा भएर हुन्छ भने सरकारमा भएर हुन्छ। सरकारको क्याबिनेटको मेजोरिटी सिट कसको छ? कसको छ?
तर प्रधानमन्त्रीले भनेको कुरा त केही न केही लागू हुन्छ नि देशको।
अनि सरकार होइन लागू हुन्छ त। त्यही मैले त्यही समस्या परेर त यो स्थिति पैदा भयो। तपाईँहरू मिडियाले पनि नबुझ्ने भयो क्या, प्रचण्ड खालि पदको निम्ति मात्रै कुद्छ भन्ने खालको होइन।
तर उहाँको गतिविधिले, उहाँको चालचलनले, बोली व्यवहारले
तपाईँहरूले यसको अन्तरै बुझ्नु भएन। मैले यसो अघि नै भने माओवादीका विरुद्ध विश्वव्यापी रूपमा घेराबन्दी गरिरहेका छ, पुँजीवादीहरूले घेराबन्दी गरिरहेका छ।
ए भने तपाईँहरू घेराबन्दीमा हुनुहुन्छ।
घेराबन्दी गरिरहेको छ भन्ने कुरा त अघि नै भनियो नि त। तीनवटा कारणले गर्दाखेरि अहिलेको सरकार अहिलेको सरकारलाई हटाउनका निम्ति लागि भन्ने कुराहरू मैले भनिनँ।
अब हामी निष्कर्षमा जाउँ, कार्यक्रमको अन्तिममा छौँ। अब निकास त दिनै पर्छ माओवादीको, माओवादीले कसरी निकास दिन्छ मुलुकलाई?
माओवादीले कसरी निकास दिने? माओवादी निकास दिनका निम्ति दुईवटा पार्टी गठबन्धन गरिसक्यो त। हामीले त शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउँ, मुलुकको शान्ति समृद्धि आदिका निम्ति हामीले साझा न्यूनतम कार्यक्रम गरेका छौँ, त्यो लागू गरौँ। दुईटा पार्ट हो, एउटा त समग्र मुलुकको, अर्को वामपन्थी ध्रुवीकरणको कुरा, दुईटै कुराहरू गरेका हौँ। संविधानमा लेखेका छौँ समाजवाद उन्मुख समाज निर्माण गर्ने, त्यो कसरी प्राप्त हुन्छ त्यसको व्याख्या हामीले गरेनौँ नि। कसरी प्राप्त हुन्छ, कुन कुन फोर्स कसरी लागेपछि आर्थिक क्षेत्रमा के हुने, सामाजिक क्षेत्रमा के हुने, होइन, जनजीवनको क्षेत्रमा के हुने, राजनीतिक क्षेत्रमा के हुने, त्यो त व्याख्या गरेनौँ नि हामीले। हामीले मोटामोटी के भन्यो भने समाजवाद उन्मुख समाज निर्माण गर्ने भनेर संविधानको प्रस्तावनामा र अर्को एउटा धारामा हामीले चाहिँ नि राखिदिएका छौँ। 50मा हामीले राखेका छौँ, संविधानको धारा 50मा राखिदिएका छौँ, प्रस्तावनामा हामीले राखेका छौँ समाजवादको कुरा है। अर्थतन्त्रलाई तीन खुट्टे आर्थिक नीति बनाउने, अहिलेको तीन खुट्टे आर्थिक नीतिमा के अरे सार्वजनिक एउटा, निजी क्षेत्र एउटा, सहकारी भन्यौँ, सहकारीको हालत के भएको छ अहिले देखिराख्नु भएकै छ।
आज बाढी पहिरोले हेर्नुहोस् 9 जनाको मृत्यु भइसक्यो, हेर्नुहोस् त, प्रकोप हेर्नु न, धेरै विपत्ति।
अब त्यो भनेको त प्राकृतिक प्रकोपको कुरो हो। त्यो प्रकोपमा राज्यले धेरै विपत्ति भएको छ, प्राकृतिक प्रकोपमा राज्यले चाहिँ नि जनतालाई कसरी राहत दिने त्यो अर्को पार्ट हो, त्यो रेगुलर पार्ट भएन है।
तर वर्षमा त हामीलाई दुःख दिइरहेछ नि त।
हो, वार्षिक देखाउनुहुन्छ, कहिले हिउँदको बेलामा के अरे शीतलहरले दुःख दिन्छ, बर्खा बाढी र डुबानले दुःख दिन्छ, पहिरोले दुःख दिन्छ, विभिन्न किसिमका प्राकृतिक चाहिँ विपत्तिहरू त बेहोर्नु परिरहन्छ नि।
हेर्नुहोस् त,
यो त रेगुलर प्रोसेस हो, हरेक वर्ष हरेक जोसुकै सरकार आए पनि त्यसले त्यो बेहोर्नु पर्ने हुन्छ।
त्यसलाई तयारी हो।
आगजनी, तपाईँ यसपटक आगजनीले कति मान्छे मरे, कति जङ्गल विनाश भयो, होइन?
हजुर,
त्यो चाहिँ कतिपय मानवीय कमजोरीका कारणले भएका छन्, कतिपय प्राकृतिक कमजोरीका कारणले भएका छन्, उसका कारणले त्यो हो।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
त्यस कारण हस्, धन्यवाद।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा माओवादी केन्द्रका सचिव हुनुहुन्थ्यो प्रभावशाली नेता लीलामणि पोखरेलज्यू। उहाँसँग विशेष गरी नयाँ सत्ता समीकरण अनि अब माओवादीको अबको बाटो भन्ने विषयमा रहेर हामीले छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।